ल सट्ट लगाएर आज बडा दशैंको पनि अन्तिम दिन, पूर्णिमाको दिन,
कका के मामा के रे मामा
अमेरिकामा निवास कान्छा राईका सुपुत्रीहरू तीनजना
कान्छा राई नभन्नु, लक्ष्मण राई भन्नु। अब त
भेला हुनुभएको छ र आज स्पेसली हाम्रो चाहिँ सुक्खा रोटी पार्टी भइरहेको छ।
कान्छा राई छोरी पनि यहाँ ल्याइदिए भयो हुन्थ्यो नि।
अनि यो लोकेसन हेर्दाखेरि तपाईँहरूले पनि अवश्य मन पर्न सक्छ। यसरी अमेरिका जस्तो ठाउँमा पनि बाहिर आगो बालेर होइन, दाउरा पोलेर आगो बनाएर चाहिँ यसरी बनाउँदाको दृश्य हेरिहाल्नुहोस्।
बुबु आएको आएकै होला अब।
यसरी चाहिँ रोटी सट्ट फुलिएको छ, यसमा कुनै पनि तेल पनि छैन। यस्तो चुलामा चाहिँ हामीले बनाएका छौँ।
पर्दैन।
गुरु हेरेर फुलिने कुरा हेर्नुहोस् त, यो खुसीले फुलिएको। आमामामामा, ओहो हो,
जोडीको 5 भन्नु न, जोडीको 5 है भन्नु न,
जोडीको
कस्तो मजाले फुलिएको।
हामी डेलिभरी पनि गर्छौँ भन्नु।
ओहो हो,
कोल्ड स्टोर छ भने चाहिँ पनि दिन्छ भनिदिनुहोस्। कन्ट्याक्ट।
कोल्ड स्टोर छ भने चाहिँ राम्रो हुन्छ। यो यस्तो मजाले फुलिएको छ, उहाँ बनाउँदै हुनुहुन्छ।
निकाल डढो। हाम्रो पनि फोटो खिचिदिनु भ्लगमा आइदिनु, हाम्रो पनि भ्लगमा आऊ।
या नाइस, सुपर। उता यस्तो मजाको हेर्नु त, दुईतिर चुला, आमामामा यस्तो चाहिँ नि फलामको चुलामा आगो बालेर हाम्रो यहाँ जेठो सरकार फेरि बिन्दासमा पर्खुती मारेर आइफोनमा भिडियो हेरेर गुटुङटुङ यहाँ हामीले निर्देशन गर्दै हुनुहुन्छ यस्तो यस्तै पकाउनु भनेर गुटुङटुङ लगाएर
कसैलाई इन्ट्रेस्ट छ भने हामी डेलिभर पनि गर्छौँ भन्नु है भाइ, जोडीको 5 हो भनेर होइन।
यहाँ के भयो?
सट्टसँगले। हेर्नुहोस् लोकेसन पनि कति मजा आएको छ।
अनि बेलुका निकाल्नु है।
यता फेरि फरारी गाडी छ, यस्तो मजा आएको होइन, गुटुङटुङ। यस हेर्नु त कति लोभ लाग्दो जग्गा छ। ओहो हो, क्यामेराम्यानको पनि भिडियो त आउनु पर्यो। म क्यामेराम्यान दिनेश चामलिङ। हेर्नु त अहिले भरेतिर चराहरू आउँछ गुटुङटुङ, यो चौरीभरि चरा हुन्छ। सट्टसँगले हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्।
आफ्नो एउटा कोठा भाडामा लाउनु हौ।
यो हाम्रो सानो सरकारको चाहिँ अघि बिहान घरको ढोकादेखि बाहिर निस्किनु खोज्दाखेरि गालामा हेर्नु त, गालामा छाप बसेको छ रोटी यहाँ।
आफै एक्जिट हुँदा आफै लडी पठायो। यसो गर्नु, यसो गर्नु, यसो गर्नु।
यो फेरि नाङ्लो चुहाएको जस्तो देखिए पनि यो चाहिँ सिसाको नाङ्लो हो साथीहरू, सिसाको है साथीहरू।
होइन हौ, सिसाको सिसा होइन,
हेर्नु त यस्तो मजाको चाहिँ सरर हेर्नु त, यस्तोसँगले हेर्नु त कस्तो मजा आएको छ हाम्रो सानो
अगाडि फुलको पनि टिप्नु एकदम
दसैँ रोटी खाएर बिदा गरियो, तिहार बिताउँदैछ भन्नु है।
मान्छे। अब हाम्रो चाहिँ यहाँ दसैँ त आज पूर्ण हो होइन, तिहारको लागि पनि हेर्नु त स्वागत गरिरहेको छ यो उसले फुलले। यता पनि फेरि आएर हेर्नुहोस् त तिहारलाई कस्तो मजाले स्वागत गरिरहेको छ यो सयपत्री फुलले। सयपत्री भन्छ यसलाई त मखमली फुल भन्छ के अरे, मखमली फुल यो सरर लगाएर हेर्नु त सरर चाहिँ मखमली फुल। यता फेरि फट्याङ्ग्राको पनि आवाज आइरहेको छ, कोत्रुङ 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 गरिरहेको छ। सरर कस्तो मजाले फुलेको के हेर्नु त। ओहो, त्यसै गरी यता फेरि, त्यसै गरी यता फेरि सरर सयपत्री फुल फुलेको छ सरर लगाएर। त्यसै गरी यता पनि फुलिसकेको छ सयपत्री फुल। त्यसै गरी सरर क्रम जारी छ हैन। सयपत्री फुल यसरी चाहिँ फुलिसकेको छ। अब तिहार आउनु पनि 15 दिन मात्रै बाँकी छ। यस्तो मजाले चाहिँ फुलेको छ क्या, कस्तो ठुलो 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 थुङ्गा रहेछ। हामी यता पनि जाउँ धुपीको फेदमा। यो चाहिँ निकै फुलेर पनि अलिक बुढो बुढो भइसकेको रहेछ, निकै मजाको रहेछ। मैले होइन यसो यस्तो फेदमा चाहिँ माथि चाहिँ धुपी, तल चाहिँ सयपत्री यसरी सरर फुलेको छ फुलहरू होइन। क्रमशः क्रमशः अझै हाम्रो पाक्ने क्रम जारी छ, जारी छ, पाक्दैछ,
सानो गरेको म नानीलाई देऊ होला। पोलेको छैन हौ, यस्तो लाएर मारौँ भनेको।
अझै खन्दैछ गुटुङटुङ लगाएर।
मलाई पनि चाहिएको छ, तर दुःख गर्दै गरौँ न। मलाई पनि चाहिएको छ नि।
यो चाहिँ एकदम बबाल देखेको छ क्या यो चुल्हा चाहिँ।
एउटा भन्छु कि
अस्ति केटाहरूले एउटा भुइँसी डल्लै पोलेर दिएन।
यहाँ है
सधैँ लाउनु पर्दैन नि त, बेला बेला त। किन नबेल्नु भएको यहाँ?
सही हुन्छ नि
म सधैँ लान भने चिल्लो हुन्छ नि मलाई दिदी।
हो।
अहिले त म त नि एभ्री टाइम गरेको छु त्यति चिल्लो हुन्छ।
ठाउँ चाहिँ कसम यार।
भात त्यो त सब पर्ने
तेरो नानी के गर्न मान्छे यो नाम्नी जिउ साह्रो गनाउँछ त, यसले दही लाउँछ पछि, दही लाउँछ पछि
बेस के
बट्टामा साह्रो गनाउँछ यो केटी।
चौरीबाट सरर जान्छौँ, सर्ट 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 हामी कुद्छौँ कुद्छौँ कुद्छौँ, यस्तो ठाउँमा पुग्छु म। हेर्नुहोस् यस्तो मजाको ठाउँमा सरर जान्छौँ जान्छौँ म, जस्तो मजाको ठाउँ छ होइन। टुङटुङ लगाएर चाहिँ स्वाट्ट म यताबाट आएँ, अहिले यता जाँदैछु है। माथि हाँस कुखुराहरू आवाज दिँदैछ ऊ, खानेकुरा ल्याइदियो भनेर पुरा टाउको तन्काउँदैछ। म खानेकुरा चाहिँ ल्याउनु आएको छैन सोल्टीहरू, हेर्दैछ। अब खानेकुराहरू ल्याएको छैन मैले सोल्टीहरू। हो पुरा चट्टसँगले यता तार जाली बाँधेर चाहिँ हाँस कुखुरा पालिएको रहेछ। हेलो कुखुराहरू, हेलो कुखुरा सोल्टीहरू। त्यताबाट आएर सट्ट फेरि यता पनि कृषि कृषि यस्तो ओह्रालो बाटो आएँ अहिले। फेरि म त्यतैतिर फर्किँदैछु साथीहरू। यहाँ त केरा पनि रहेछ त हौ, यो त केरै हो त।
केराको बोट हो त यो त। गोरेटो अनि उस्तै छ गल्ली। यो चाहिँ स्याउको बोट हो। अस्ति मैले स्याउ पनि यहाँबाट टिपेर खाएको देखाएको थिएँ साथीहरू, तपाईँले हेर्नुभयो होला। यस्तो मजाको ठाउँ छ यो चाहिँ है। यस्तो फराकिलो छ। पर म अघि कुखुरा हेर्नु गएको थिएँ, हेर्नुभयो होला। यस्तो मजाको छ।